हेलो गाइज, नमस्ते, गुड मर्निङ। म बालकुमारी गुरुङको मिनी ब्लगमा आउनुलाई बफ कलिलो राँगो छालाको मासु। यो न्युरो के मैले पोहोर धेरै सुकाएर राखेको थिएँ, अनि अहिले यसपालि खाएको त यस्तो दामी हुन्छ, चाम्रो भएर है। अहिलेको फ्रेस न्युरो भन्दा नि मिठो लाग्यो। मैले अस्ति सिप्लिकान पनि सुकाएको छ, सिप्लिकानको नि अचार। अब यसपालि त सिप्लिकान पाउँदैन, मलाई थोरै ल्याइदिएछ। आउनु होला। के अरे, मुस्रोको दाल, सबै उल्टो उल्टो बोल्छ है। बफ मासु। हेलो हेलो गाइज, नमस्ते। यो सुकुटी न्युरो र आलुको अचार हो। सुकुटी झन् खतरा हुने रहेछ न्युरो सुकायो भने। म त यसपालि झन् धेरै सुकाउँछु। सिप्लिकान पनि सुकाउँथेँ, काभ्रा होइन, कोइरालाको पनि सुकेको एकदम झन् मन पर्छ, चाम्रो हुने है। अनि सुकुटी न्युरो यस्तो दामी भएछ कि फर्स्ट बाइट न्युरो र आलुको अचार। आलु त मैले अलिकति मिसाउनु मात्रै क्या, लटक्क पार्नलाई। अनि ए भाङले मोलेको फर्स्ट बाइट। आज बिहान शङ्ख पार्कमा वाकमा जाँदा एकजना दिदी, गोर्खाकै दिदीले मलाई मोसेरो मगाउनु भएको थियो। मोसेरो मगाउँदा चण्डोलमा रहेछ क्या, दिदीको घर चण्डोलमा रहेछ नि। ट्याक्कै कलिलो राँगो मासु पाएर, छाराको पाएर मैले लिएर आएको। First bite. मुस्रोको दाल। म त मुस्रोको दाललाई जिम्मु, लसुन अनि सुकेको खुर्सानी घिउमा पड्काइ, घिउमा झान्छु क्या। कलिलो राँगोको मासु क्या, छालाको। न्युरो दालको त यस्तो मिठो हुने रहेछ, झन् चाम्रो चाम्रो है। रिता, रिता, ओ रिता, थोरै दाल देऊ न मलाई। दाल कस्तो मनपर्छ कि मुसु, थोरै दाल देऊ न। रिताले यति नै खान्न, बरु एकछिन एकछिनमा खान्छ, यति नै खान्न क्या त्यो भात। अनि एकछिन पिरो नै खान्न। हेर, म हाल्छु है। रिताले त चराले खाए जस्तो नि त भात। त्यही फेरि आज घाँटी दुख्यो नि र। मुस्रोको दाललाई।
मासुको लेदो, मुसुरोको दाल। न्युरो सुगा त झन् चाम्रो भएर कस्तो मिठो नि क्या, लतक्क। थकाली चामल। हिँड्ने, एक्सर्साइज गर्ने बानी भएको त अस्ति 3-4 दिनमा नहिँडे कस्तो जिउ गरुङ्ग हुने रहेछ क्या। अनि म त आज बिहान हिँड्न गएँ। अनि चन्दोल विशाल नगरबाट एकजना दिदीले क्या, गुरुङनी दिदी, लाम्छान दिदी छ, अचार मस्यौरा अर्डर गर्नुभएको थियो। अनि बिहान शङ्खपारा जाँदा दिदीले हिँड्न नजिकै हो, आइज नि त भन्नुभयो नि, म गएको त छिमेकी दिदी हुनुहुरहेछ क्या। अनि आज बिहान बिहानै त मस्यौरा र गुन्द्रुकले बुनी गरेको नि, त्यहाँ पछाडि त खेल सुरु भइहाल्यो नि। चन्दोलमा म आफै पुर्याउनु गएको क्या, अब नजिकै थियो, अनि शङ्खपारा जान्छ, ठ्याक्कै दिदीलाई पुर्याएर वर्क गरेँ, आएर अनि दिदीलाई पुर्याएर। अब त हिँडेन भने नि जिउ गरुङ्ग हुने रहेछ। अन्त एकजना सीतापायलमा पद्मा कोलोनीमा बस्नुहुन्छ क्या, जेनु गौतम बहिनी। मेरो यति रेगुलर।